अन्ततः प्रधानमन्त्री बालेन संसदमा सम्बोधन गर्न तयार, सभामुखसँग सम्बन्ध चिसिएको हो। संसदको टकराव अन्त गर्न सभामुखले लिए यस्तो पहल।
माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
प्रतिनिधि सभामा सरकारको जवाफदेहिता र प्रधानमन्त्री बालेन शाहको संसद उपस्थितिलाई लिएर उठिरहेको प्रश्न अब नयाँ मोडमा पुगेको छ। आजको बैठकमा सांसदहरूले जनसरकारका विषयमा सरकारले जवाफ नदिएको भन्दै बारम्बार विरोध गरिरहेका छन्। उनीहरूले विगत 4 महिनादेखि प्रश्न उठाइरहेका छन्। संसदमा प्रधानमन्त्री बालेन शाह सम्बोधन गर्न तयार भएको चर्चा पनि छ। यदि प्रधानमन्त्री स्वयं संसदमा उपस्थित भएर सांसदको प्रश्नको जवाफ दिन तयार हुन्छन् भने लामो समयदेखि देखिएको सरकार र संसद बीचको दूरी कम हुने सङ्केत देखिन्छ। सोमबारको बैठकमा रासपाकी सांसद आशिका तामाङले कम्बोडियामा मृत्यु भएका धादिङका सन्तोष राईको शव 37 दिनभित्र नेपाल ल्याउन नसकेको विषय उठाइन्। विदेशमा मृत्यु भएका नेपालीको शव ल्याउन बजेट छुट्याएको भन्दा पनि आवश्यक कार्यविधि नबनेको भन्दै उनले सरकारसँग तत्काल जवाफ माग गरिन्। आफ्नो प्रश्नको जवाफ नआएसम्म बस्न अस्वीकार गर्दै उनी सदनमा उभिन्। त्यस्तै गरी नेकपाका सांसद गोपाल शर्माले रुकुम, जाजरकोट र सल्यान लगायतका भूकम्प पीडित विषयमा आफूले पटक पटक प्रश्न उठाउँदा पनि सरकार मौन रहेको भन्दै समय तोकेरै सरकारलाई रुलिङ गर्न माग गरे। दुवै सांसदको अडानपछि सभामुखले सरकारलाई 3 दिनभित्र संसदमा जवाफ दिन निर्देशन दिए।
मान्य सदस्य गोपाल शर्मा र मान्य सदस्य आशिका तामाङबाट उठाइएको विषयमा 3 दिनभित्र सरकारलाई यसको जवाफ दिनको लागि निर्देश गर्दछु।
अब मुख्य प्रश्न हो, प्रधानमन्त्री बालेनले सभामुखको रुलिङलाई कसरी लिन्छन्? प्रधानमन्त्री र संसद बीचको सम्बन्ध पछिल्लो समय राजनैतिक बहसको विषय बनेको छ। प्रधानमन्त्रीले संसदको रोस्टमभन्दा सामाजिक सञ्जाललाई आफ्नो धारणा सार्वजनिक गर्ने माध्यमका रूपमा बढी प्रयोग गर्दै आएका छन्। संसदमा सांसदले प्रश्न उठाउने र सरकारले त्यसको जवाफ दिने संसदीय लोकतन्त्रको आधारभूत अभ्यास हो। त्यसैले प्रधानमन्त्रीले संसदमा उपस्थित भएर जवाफ दिनु तयार केवल एउटा बैठकमा उपस्थित हुने विषय होइन, कार्यपालिका संसदप्रति कति उत्तरदायी छ भन्ने महत्त्वपूर्ण सङ्केत समेत हो। यसअघि प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि संसदमा विपक्षी दलहरूले अवरोध गर्दै आएका थिए। लामो समयदेखि संसद अवरुद्ध हुँदै आएपछि सभापति रवि लामिछानेले संसद खोल्नका लागि हर विचार र विमर्श गरे। आजको बैठकमा राष्ट्रसभा सभापति रवि लामिछाने पनि उपस्थित थिए। सत्तापक्षकै सांसदहरूले सरकारसँग जवाफ माग्दै सदनमा उभिनुपर्ने अवस्था सिर्जना हुनु सत्तापक्षका लागि पनि गम्भीर राजनीतिक सन्देश हो। सरकारलाई संसदप्रति जवाबदेही बनाउन विपक्षी मात्र होइन, सत्तापक्षकै सांसद सक्रिय हुन थालेको देखिन्छ। यही पृष्ठभूमिमा प्रधानमन्त्री बालेन संसदमा सम्बोधन गर्न तयार हुनुहुन्छ भने यसले सभामुखसँगको सम्भावित दूरी घटाउने अवसर पनि देखिन्छ। सभामुखको रुलिङलाई सम्मान गर्दै संसदमा आएर सांसदका प्रश्नको जवाफ दिने हो भने सरकार र संसदबीच बढ्दै गएको द्वन्द्व अन्त्य हुने बाटो खुल्न सक्छ। प्रधानमन्त्री फेरि संसदको प्रश्नलाई लिएर सामाजिक सञ्जाल मार्फत जवाफ दिने शैली अपनाउने हो भने संसद कि फेसबुक भन्ने बहस चर्किँदै जानेछ। जनताका समस्या फेसबुकमा लेखेर मात्र समाधान हुँदैनन्। संसदमा उठेका प्रश्नको संस्थागत जवाफ र निर्णयको कार्यान्वयन आवश्यक हुन्छ। त्यसैले अबको 3 दिन केवल सरकारका लागि समयसीमा होइन, प्रधानमन्त्री बालेनको संसदीय जवाफदेहिताको परीक्षा पनि हो। अब हेर्न बाँकी छ, बालेन संसदको रोस्टममा उभिएर सांसदका प्रश्नको जवाफ दिन्छन् कि फेरि सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्छन्। यही निर्णयले संसद र प्रधानमन्त्री बीचको सम्बन्ध आगामी दिनमा टकरावतर्फ जान्छ कि सहकार्यतर्फ त्यसको सङ्केत दिनेछ।
मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन् सभामुख महोदय। बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरन्त लास झिकाउनु पर्यो।
जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, देशभरिका विपदका घटनाप्रति सबभन्दा पहिले दुःख व्यक्त गर्दछु र पीडित खासै मृतकप्रति श्रद्धाञ्जली र पीडितका परिवारप्रति संवेदना व्यक्त गर्दछु। मैले खासमा गत 22 गते एउटा सन्दर्भमा भनेको थिएँ, जाजरकोट भूकम्प पीडित प्रभावित क्षेत्र रुकुम, जाजरकोट र सल्यान लगायतका क्षेत्रमा सरकारले जिम्मेवारीपूर्वक काम गरोस् भनेर भनेको थिएँ र निरन्तर यो सदनमा लामो समयदेखि भन्दै पनि आएको छु। तर गत 22 गते मैले सरकारलाई 9 दिनको अल्टिमेटम दिएर कम्तीमा जवाब दियोस् भनेर जवाब खोजेको थिएँ। सभामुख महोदय, सल्यान रुकुमका सांसदहरू जाजरकोट समेतका जनप्रतिनिधिको हिसाबले मैले साझा आवाज बोलेको हुँ, तर अहिलेसम्म त्यसको जवाब नआएको हुनाले म घटनाहरूप्रति, पछिल्ला घटनाहरूप्रति संवेदनशील भएर अलिकति पुनर्विचार गरेर अहिले बोलेको हुँ। सभामुख महोदय, सभामुखको तत्काल यसबारे रुलिङ जाओस्, समय तोकेर।
मान्य सदस्यहरू, मान्य सदस्य गोपाल शर्मा र मान्य सदस्य आशिका तामाङबाट उठाइएको विषयमा 3 दिनभित्र सरकारलाई यसको जवाफ दिनको लागि निर्देश गर्दछु।
आज सरकारी निकायका विभिन्न कार्यालयमा पटक पटक सर्भर डाउन, नेटवर्क अवरुद्ध तथा सूचना प्रविधि प्रणालीमा समस्या देखिँदा सेवाग्राहीले ठूलो शास्ति बेहोर्नु परेको छ। दिनभर सरकारी सेवाका लागि लाइनमा बसेर अन्तिममा सर्भर चलेन भन्ने जवाफ आउने अवस्था दुखद छ। प्रविधिको प्रयोगले सेवा छिटो, सरल र पारदर्शी हुनुपर्ने हो, तर प्रविधि नै नागरिकका लागि थप दुःखको कारण बन्नु हुँदैन। त्यसैले सरकारसँग म माग गर्न चाहन्छु, भरपर्दो र वैकल्पिक सर्भर र नेटवर्क प्रणाली तत्काल व्यवस्था गरियोस्। सर्भर डाउन हुँदा सेवा पूर्ण रूपमा बन्द नगरी सम्भव हुने सेवाका लागि वैकल्पिक प्रणाली सञ्चालन गरियोस्। सर्भर तथा प्रणालीको मर्मत, क्षमता विस्तार र साइबर सुरक्षामा आवश्यक बजेट तथा जनशक्ति सुनिश्चित गरियोस्। धन्यवाद।
मान्य सदस्य जनक राज गिरी।
सम्माननीय सभामुख महोदय, गत साउन 28 गते आएको भीषण बाढीले बाजुरा जिल्लाको त्रिवेणी नगरपालिकाको ताम्सु गाउँमा एकजना 20 वर्षीय बहिनी प्रतीक्षा थापाको मृत्यु भएको छ र धर्म थापा र धौली रावल सख्त घाइते भएर अहिले सेती अञ्चल अस्पतालमा उपचारार्थ छन् र मृतक आत्माका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको निःशुल्क स्वास्थ्यका उपचारका लागि सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै दिन आएको बाढीले गौमूल गाउँपालिका वडा नम्बर 3 को दल्लेरी गाउँमा अङ्गबिरे बोहरा, जसे बोहरा, कुसु बोहरा, गुलाब बोहरा लगायत 9 जना को घर पूर्ण रूपमा चाहिँ क्षति भएको छ र ती क्षति भएका व्यक्तिहरू अहिले डाँडोमा गएर पाल हालेर बसेका छन्। त्यसका निम्ति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख मार्फत। धन्यवाद।
मान्य सदस्य जनक सिंह धामी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम देशैभरि बाढी पहिरोमा परी मृत्यु हुनेहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु तथा परिवारजनमा गहिरो संवेदना साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। कञ्चनपुरको क्षेत्र नम्बर 1 मा पर्ने प्याराताल, बन्दाताल, शोभाताल, पुरैनाताल र कालीकिच ताल आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि महत्त्वपूर्ण ताल हुन्। साथै शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र बेलडाँडी गाउँपालिकाको सिमानासँग जोडिएको झन्डै 5 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको कालीकिच ताल पर्यटन क्षेत्रका लागि झन सम्भावना बोकेको प्राकृतिक सम्पदा हो। आन्तरिक र बाह्य पर्यटकका लागि गन्तव्य हुन सक्ने यस तालको डिपिआर तयार छ, तर अझै पनि यसको उचित संरक्षण, उपयोग र पर्यटन विकास हुन सकेको छैन। त्यसैले बस्ती नजिक जोडिएको उक्त क्षेत्रलाई निकुञ्जको प्रत्यक्ष व्यवस्थापनबाट अलग गरेर सामुदायिक वनको अवधारणामा ल्याई स्थानीय सरकारको मातहतमा सञ्चालन गर्न आवश्यक छ। आवश्यक भएकोले सोही अनुसार गर्न सम्बन्धित निकायमा माग गर्दछौँ। साथै स्थानीय समुदाय र गाउँपालिकालाई जिम्मेवारी दिए ताल क्षेत्रको संरक्षण, पूर्वाधार विकास, प्राकृतिक क्षमताको दिगो उपयोग, पर्यटन प्रवर्धन, रोजगारी सिर्जना, वातावरण संरक्षण तथा गाउँपालिकाको आन्तरिक आय वृद्धि।
मान्य सदस्य जयपति रोकाया।
सम्माननीय सभामुख महोदय, नेपाल चीन सिमाना स्थित हिल्चा नाका नेपालको तेस्रो महत्त्वपूर्ण सीमा नाका हो। तर यति संवेदनशील रणनीतिक नाकामा राज्यको उपस्थिति अवस्थित अत्यन्तै दयनीय छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, भन्सार अध्यागमन कार्यालयहरू आफ्नै संरचना नहुँदा भाडाका घरमा साँघुरिएर काम गर्न बाध्य छन्। अर्कोतर्फ मित्र राष्ट्र चीनतर्फ आधुनिक प्रविधि सहितका सुविधा सम्पन्न सरकारी संरचना छन्। हाम्रो उपस्थित केवल उपस्थितिका लागि उपस्थित जस्तो देखिन्छ। नेपाल प्रहरीको भवन निर्माण रोकिएको छ। भन्सार तथा अध्यागमन संरचना निर्माण सरकारको पर्याप्त ध्यान पुगेको छैन। सशस्त्र प्रहरी बलको बल्ल जग्गा प्राप्ति भई केही बजेट विनियोजित भए तापनि बहुवर्षीय योजनामा सीमित छ। संरचना अभावकै कारण हिउँदमा भन्सार अध्यागमन कार्यालय सिमीकोटमा फर्किनुपर्ने अवस्था छ।